दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुक सङ्घीय संरचनामा गएको पनि लामै भइसक्यो, तर दलहरू, राजनीतिक दलहरू अझै सङ्घीय संरचनालाई अङ्गीकार गरेको देखिन्न। विभिन्न बहानाबाजीमा अझै पनि राजनैतिक दलहरू सङ्घीयताको माला जप्ने तर आफ्नो पार्टीभित्र सङ्घीय संरचनालाई लागू गर्न नसकेको प्रश्न देखिन्छ। सत्तासीन दल पनि सोही अवस्थाबाट गुज्रिरहेका छन् भने प्रतिपक्षी दल पनि अझै सङ्घीय संरचनामा जानको लागि कसरत जारी राखेका छन्। त्यसो हो भने हामी प्रश्न उठाउन थुप्रै ठाउँहरू पाइराखेका छौँ। हामीले ठाउँ पाइराखेका छौँ, दलहरूभित्र आन्तरिक लोकतन्त्र छैन। हामी प्रश्न उठाइराखेका छौँ, दलहरू लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आफ्ना मातृ सङ्गठनहरू सञ्चालन गर्दैनन्। हामी प्रश्न उठाइराखेका छौँ, दलभित्र टिके प्रथाले प्रश्रय पाएको छ। यी यावत प्रश्नहरू गर्दै गर्दा नेपाली कङ्ग्रेस अब सङ्घीय संरचनामा जानको लागि विधान मस्यौदा समिति गठन गरेर कार्य अगाडि बढाएका छन्। यिनै सन्दर्भलाई जोड्नेछु। हामीसँग नेपाली कङ्ग्रेसका दुईजना चर्चित युवा नेताहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ केन्द्रीय सदस्य युवा नेता प्रदीप पौडेल र हामीसँग हुनुहुन्छ उतम चापागाई, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ तरुण दलको। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद आनन्दजी।
प्रदीपजीबाट सुरु गरेँ। प्रदीपजी, यत्रो लामो समय भइसक्यो, देश सङ्घीय संरचनामा गइसक्यो। हामी चाहिँ अब सङ्घीय संरचनाका स्थानीय तह, प्रदेश र केन्द्रीय एक्सर्साइज गरिराख्दाखेरि दलहरूभित्र चाहिँ सङ्घीय ढाँचामा अहिलेसम्म चाहिँ ढाल्न नसक्नु चाहिँ किन, कहाँनिर कमजोरी भयो?
मतलब अहिले चाहिँ हामीले यो बारेमा छलफल अगाडि बढाइरहेका छौँ। नेपाली कङ्ग्रेसको मङ्सिर 5 गते हुने महासमितिको बैठकले यस सम्बन्धी सङ्घीय संरचना अनुरूपको विधान तयार गरेर त्यो विधानलाई लागू गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ। यसमा तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, यति ढिलो किन भयो? ढिलो भएको कुरामा म पनि सहमत छु, यति ढिलो गर्नु हुँदैन थियो। तर हामीले यसलाई अहिले घनीभूत ढङ्गबाट यो बहसलाई अगाडि बढाइरहेका छौँ। अहिले पनि म विधान मस्यौदा समितिभित्रको एउटा सदस्य भएकोले त्यहाँ छलफल गरेर म यहाँ सिधै आउँदैछु। त्यसैले अब नेपाली कङ्ग्रेस पूर्ण रूपमा राज्यको संरचना मुताबिकको नेपालको सङ्घीय संरचनालाई हुबहु रूपमा कार्यान्वयन गर्ने गरी अगाडि आउँदैछ। हामीले चाहिँ केन्द्रीय समितिलाई समावेशी बनाउने, नेपालको संविधानले विभिन्न क्लस्टरहरू जसरी छुट्याएको छ, महिलाको 33% लिएर अन्य क्लस्टरहरूमा संविधानको भावना अनुसार नै हामीले नेपाली कङ्ग्रेसको विधान बनाउँदैछौँ। र त्यो सबै कुरा नेपाली कङ्ग्रेस संविधान जारी गरेको कुराको ओनरसिप लिन्छ, आफ्नो नेतृत्वमा संविधान जारी भएको भनेर भन्छ, तर त्यही मुताबिकको विधान चाहिँ आफूले बनाउँदैन भन्ने कुराको जुन प्रश्न हामीलाई उठ्ने गरेको छ, त्यो प्रश्नको पूर्ण रूपमा जवाफ आउने गरी हामीले नेपाली कङ्ग्रेसको
जस्तै आम रूपमा एउटा चाहिँ आरोप तपाईँहरूमाथि के छ भने अझै पनि पार्टीको नेतृत्व गर्ने नेताहरूलाई अझै पनि केन्द्रीकृत प्रणालीको चाहिँ भूतहरूबाट उहाँ चाहिँ बाहिर आउनु भएको छैन।
मतलब हाम्रो देश लामो समय यो केन्द्रीकृत प्रणालीलाई अपनाएको अवस्था हो। नेताहरूले त्यसलाई लामो समयसम्म अभ्यास गर्नुभएको हो। त्यसैले त्यो मनोविज्ञानबाट छुटकारा पाउन धेरै सजिलो छैन, तपाईँले भन्नुभएको जस्तै। तर नेपालमा संविधान जारी भइसक्यो, त्यो संविधानले अब सबैलाई बाध्य बनाउँदैछ, हैन? त्यहाँभित्र चाहिँ त्यस अनुसारको स्वरूप निर्माण गर्नका निम्ति बाध्य बनाउँदैछ। त्यसैले त्यो बाध्यताका कारणले र अब पार्टीलाई त्यस अनुसारको नबनाइकन चाहिँ अगाडि बढ्न सकिँदैन। यो कम्पिटेटिभ पोलिटिक्समा आफूलाई चाहिँ बलियो बनाउन सकिन्न भन्ने खालको बुझाइका कारणले पनि अब चाहिँ त्यो बाटोतिर जान सबै तयार भएको देखिन्छ। त्यसकारणले मैले अघि नै पनि भने, नेपाली कङ्ग्रेसले ढिलो गर्नु हुँदैन थियो, तर ढिलो गर्दा गर्दै पनि हामीले चाहिँ अब चाहिँ पूर्ण रूपमा सबै पक्षमा सङ्घीयतालाई स्वीकार गरेको, यसलाई कार्यान्वयन गर्ने ढङ्गबाट अब हामी प्रदेश समितिहरू बनाउँदैछौँ। हामीले तल पनि नयाँ संरचनाहरू जुन बनेका छन् ती संरचना मुताबिक समितिहरू बनाउँदैछौँ अनि सबै तहका समितिहरूलाई हामीले समावेशी बनाउँदैछौँ। समावेशी पनि केही प्रतिशत मात्रै प्रतिनिधित्व गराएर होइन, संविधानको जे भावना हो त्यसअनुसार हामीले समावेशी बनाएर यो संविधान अनुसारको विधान हामीले बनाउँछौँ र त्यो विधान हामीले कार्यान्वयनको प्रक्रियामा अगाडि लिएर जान्छौँ।
तपाईँलाई विश्वास छ यो कार्यान्वयन हुन्छ? किनभने एउटा राजनैतिक दलहरूको विषयमा टिक्का टिप्पणी गरिरहँदा जे जस्तो विषयवस्तुहरू निर्णय गर्छन्, जे जस्ता चाहिँ नियम कानुन ऐन विधानहरू बनाउँछन्, ती हुबहु लागू गर्दैनन् भन्ने जुन आरोप छ, यो आरोपबाट चाहिँ मुक्ति पाउन सक्ने सम्भावना छ?
मतलब केही छिटफुट विषयहरू जो विधानमा व्यवस्था थियो त्यो व्यवस्थाहरू कार्यान्वयन नभएको बारेमा काङ्ग्रेससँग जोडिएर धेरै टिका टिप्पणी भयो। टिका टिप्पणी बाहिरबाट मात्रै भएको होइन, भित्रैबाट पनि भयो होइन। एक थरीले चाहिँ विधान कार्यान्वयन नगरेको भन्ने कुरा आयो, त्यो नगरेको कुरा काङ्ग्रेसभित्र अर्का थरीले उठाए। त्यसैले पार्टीभित्र यो एकदमै चाहिँ बहस भइरहेको छ, यो विषयलाई एकदमै खोतलिएको छ, यो विषयलाई एकदमै ठुलो एजेन्डा बनाइएको छ। काङ्ग्रेस भन्ने पार्टी मुलुकलाई विधि विधान कानुन अनुसार चल्नुपर्छ भनेर भन्छ, तर आफूभित्र ती विषयहरू कार्यान्वयन गर्न सक्दैन भन्ने कुरा को विषय धेरै बाहिर आइसक्यो। त्यसकारण मलाई लाग्छ अब कसैले पनि विधानलाई छल्न सक्दैन, कार्यान्वयन नगरिकन अगाडि जान सक्दैन। अब अझ हाम्रो पार्टीभित्र त यो मुख्य मुद्दा बनेको छ। त्यसकारण अब बन्ने विधान कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामी हाम्रो नेतृत्व अथवा सबै तहका चाहिँ काङ्ग्रेस कार्यकर्ताहरूले त्यसलाई चाहिँ आत्मसात गर्ने अवस्था छ र मलाई लाग्छ अब विधान विपरीत फरक ढङ्गबाट कोही पनि जान सक्दैन।
उत्तमजी, तपाईँलाई पनि त्यही प्रश्न, पार्टीभन्दा तपाईँहरू चाहिँ अलिकति पार्टीको नेतृत्वभन्दा अलिकति फास्ट हुनुहुन्छ, तपाईँहरूको चाहिँ भातृ सङ्गठनहरूलाई चाहिँ सङ्घीय संरचनामा लैजानुपर्छ भन्ने सवालमा पार्टीको केन्द्रभन्दा तपाईँहरू अलिकति फास्ट हुनुहुन्छ।
अब यो फास्ट त हामी पार्टीले गरे भन्दा अलिकति हामीले के गर्यौँ भनेदेखि सङ्घीय संरचना अन्तर्गतको कमिटी हामीले पनि बनाएको छैन होइन, तर सङ्घीय संरचना अनुसारको जो प्रादेशिक चाहिँ सातैवटा प्रदेशमा हामीले के गर्यौँ भनेदेखि दलको चाहिँ प्रशिक्षण कार्यक्रम गऱ्यौँ हामीले, यो प्रदेशलाई समेटेर सातै ठाउँमा हामीले प्रदेश कमिटी नबनाए तापनि त्यो कार्यक्रम सम्पन्न गरेका छौँ। अब अलिकति पार्टीले त्यो नगरिरहेको र हामीले चाहिँ एउटा दलका साथीहरूलाई बोलाएर, पदाधिकारीहरूलाई बोलाएर प्रदेशमा राखेर हामीले प्रशिक्षण गरेर अलिकति त्यो संरचनाको प्रत्याभूति अथवा अनुभूति गर्ने खालको कार्यक्रम चाहिँ हामीले सम्पन्न भर्खरै गरेका छौँ। अब त्यसभन्दा बाहेक त अब पार्टीको जुन अहिले जो मस्यौदा समिति छ, जस्तो अहिले हाम्रो केन्द्रीय सदस्यज्यूले भन्नुभयो, अब यस पछाडि नै हामी पार्टीलाई नै फलो गर्दै जाने अथवा पार्टीभन्दा अगाडि यो महासमितिको बैठकभन्दा अगाडि नै जस्तो पार्टीले महासमितिको बैठकमा पास गरेर यो प्रादेशिक संरचना बनाउला, तर हामी चाहिँ हाम्रो विधानले दिएको उसभित्र परिधिभित्र रहेर यो प्रादेशिक संरचना चाहिँ बनाउनपट्टि अगाडि बढिरहेका छौँ हामी र हामी छलफल अगाडि बढाइरहेकै अवस्थामा छौँ अहिले।
तर तपाईँहरूलाई चाहिँ केन्द्रकै निर्णय कुरिराख्नुपर्ने, केन्द्रकै निर्देशन कुरिराख्नुपर्ने अवस्था त होइन नि।
त्यस्तो होइन, हाम्रो आफ्नै विधान छ, विधान अन्तर्गतै हामीले गर्नुपर्ने हो। तर बिचमा के भयो भन्नुहुन्छ भने विभिन्न निर्वाचन पुरा गरेर हामी आयौँ होइन, विभिन्न चरणका निर्वाचनहरू धेरै लामो समयदेखि निर्वाचन नभइरहेका अवस्था, अब 20 वर्षदेखिका निर्वाचनहरू पार गर्दै आयौँ हामीले होइन। त्यसमा हाम्रो विधान अन्तर्गत रहेको जुन संरचना विधानले निर्दिष्ट गरेको बनाउनु पर्ने भन्ने थियो, त्यसमा चाहिँ तपाईँको के भने पार्टीले जुन तरिकाले निर्वाचन परिचालन समितिहरू बनायो, जस्तो त्यसमा चाहिँ अब क्षेत्र दुईवटा थियो भने काहीँ एउटा भयो, काहीँ बढे, विभिन्न कुराहरू हुँदै गए। यसमा अब निर्वाचनको समयमा आएर राजनीतिक गतिविधि चाहिँ निर्वाचनका लागि लक्षित गरेर गर्ने कुरा भयो, तर सङ्गठनिक गतिविधि चाहिँ संरचना बनाउने भन्ने कुरा चाहिँ अलिकति त्यति बेर त्यसले प्रभावकारी भूमिका निर्वाह गर्नुभन्दा पनि
तपाईँहरूलाई यस्तो लाग्दो हो कि अहिले चाहिँ एकात्मक र सङ्घात्मकबाट, एकात्मकबाट सङ्घात्मकमा जाँदा चाहिँ हिजोका दिनमा चाहिँ एउटा सेन्ट्रलाइज जुन पावरको एक्सर्साइज गर्नुभएको थियो नि, एकत्रित पावर, एकत्रित एक ठाउँबाट चाहिँ सङ्गठन चलाउने जुन परिपाटी थियो नि तपाईँहरूमा, त्यो वर्चस्व गुम्छ भन्ने एक किसिमको डर हो।
त्यो होइन, त्यो चाहिँ तपाईँको कुरा कहाँनिर क्लियर हुनु पर्यो भने हाम्रो विधानमै चाहिँ तपाईँको प्रश्न छ, केन्द्रले के गर्ने, प्रदेशले के गर्ने, जिल्ला के हुने, क्षेत्र के हुने, गाउँ इकाइ के हुने भन्ने त प्रश्न लेखिसकेको छ। लेखे पछाडि हामीले कार्यान्वयनको तहमा हामी प्रवेश पनि गरिसकेको अवस्था हो। त्यसले गर्दा हिजो विधान बनाउँदैखेरि तपाईँको हामीले आफ्ना आफ्ना कार्यक्षेत्रहरू बनाइसके पछाडि अब अहिले आएर तपाईँको हामीलाई त्यो आरोप त लगाउनै मिल्दैन नि। हाम्रा आफ्ना अधिकारहरू हामीले निर्देश गरिसक्यौँ, यसले यो कार्यक्षेत्रमा यो अधिकारको प्रयोग गर्ने, यसले यो अधिकारको प्रयोग गर्ने भनेर लेखिसके पछाडि अब त्यो केन्द्रीकृतै गरेर सबै आफूले आफ्नै हातमा राख्छौँ भन्ने त पटक्कै होइन। तर अब समयको पाबन्दी प्लस अब हाम्रा पनि केही कमी कमजोरी हुन्, हामीले पनि स्वीकार्नुपर्छ। त विभिन्न चाहिँ तोड तरिकाले अल्मलिएर अलिकति केही हाम्रो ढिलाइ भएकै हो, यसमा दुविधै छैन, ढिलाइ भयो। तर अब चाहिँ हामी तुरुन्तै, मलाई तपाईँलाई भन्छु, हाम्रो तरुण दलको सन्दर्भमा अथवा भातृ संस्था विद्यार्थी सङ्घ चाहिँ तपाईँको सङ्घीय संरचनामा गइसकेको अवस्था हो। हाम्रो अधिवेशनमा हामीले त्यो हाम्रो पनि अधिवेशन भएन, एउटा सहमतिमा गयो। यदि अधिवेशन भएको अवस्था थियो भने हामी यो संरचना अन्तर्गतै जान्थ्यौँ र अहिलेसम्म पनि हाम्रो केन्द्रीय समिति पूर्ण भइसकेको अवस्था छैन, होइन। त्यसले गर्दाखेरि हामी चाहिँ यो केन्द्रीकृत गरेर सबै पावर आफूसँगै हातमा राख्छौँ भन्ने पटक्कै होइन। गर्दा गर्दै अलिकति ढिलो हुन गएको चाहिँ म स्वीकार पनि गर्छु।
हो, त्यही प्रश्न जस्तै प्रदीपजी, खास गरिकन चाहिँ पुरानो पार्टी, लोकतन्त्रको एउटा लामो इतिहास र कालखण्ड भएको पार्टी, सेन्ट्रल सिस्टमबाट चाहिँ सञ्चालित भएको पार्टी, केन्द्रीकृत चाहिँ पावर एक्सर्साइज गरेको पार्टी, सत्तामा पनि लामो समय रहँदा चाहिँ सङ्गठन चाहिँ अलिकति खुलस्त रूपमा छोडेको पार्टी, यसरी झट्ट हेर्दा चाहिँ नेतृत्वलाई चाहिँ लाग्दो हो मेरो चाहिँ सबै शक्ति चाहिँ अब चाहिँ स्थानीय तहमा पुग्ने रहेछ, तल्लो स्तरको कार्यकर्तासम्म पुग्ने रहेछ, म त अधिकारविहीन हुने रहेछु भने डर र त्रासकै कारणले यो समयहरू चाहिँ खेर फालिएको हो।
होइन, मैले तपाईँलाई अघि नै पनि भने त्यो अभ्यास पहिले गरिसक्नु भएको नेताहरू हुनुहुन्छ होइन। हाम्रो नेपाली राजनीतिको परिवेश चाहिँ तपाईँले भनेको जस्तो केन्द्रीकृत संरचनामा आधारित थियो। यो केन्द्रीकृत संरचनाका विरुद्ध लडेका हुँ भन्नेहरूले पनि लड्ने बेलामा यो मुद्दा चाहिँ भयङ्करसम्म उठाउनु भयो, तर कार्यान्वयन गर्ने बेलामा उहाँहरू हामी जतिको प्रगतिशील पनि हुन सक्नु भएन। त्यसकारण यो समग्र नेपाली राजनीतिमा यो खालको चरित्र, यो खालको अभ्यास छ होइन। तर अब यो अभ्यास रहिरहँदैन। अब चाहिँ दिन नचाहेर, अब चाहिँ आफैसँग राख्न चाहेर अब त्यो सम्भव छैन। अब चाहिँ केही महिना ढिलो गर्न सकिन्छ, तर सधैँभरि राखिरहन सकिँदैन। त्यसैले यो कुरालाई सबैले बुझेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
एउटा अर्को महत्त्वपूर्ण सवाल, जस्तै तपाईँहरूको केन्द्रीय नेताहरूको बोली वचन व्यवहार हामी सबैको सामु स्पष्ट छ, भनिराख्नु परेन।
त्यसकारण
अहिले जे बाटोमा तपाईँहरू अगाडि बढ्नु भएको छ नि, सङ्घीय ढाँचामा हामी जान्छौँ, पार्टीलाई लिएर पार्टीको हरेक संरचनालाई स्थानीय तहसम्म पुर्याउँछौँ, वाडा स्तरसम्म पुर्याउँछौँ र मतदान केन्द्रसम्म पुर्याउँछौँ, जुन तपाईँहरूको अहिलेको प्लान छ, यो प्लान तपाईँहरूको दबाबको कारणले चाहिँ नेतृत्व तयार भएको हो वा नेतृत्व स्वयं होइन अब चाहिँ जानुपर्छ भन्ने तरिकाले आएको हो?
होइन, मतलब त्यो दबाब भन्दा पनि नेपालमा बनेको जुन संविधान छ, संविधान मुताबिक त पार्टीले आफ्नो संरचनाहरू बनाउनु पर्यो होइन। अब वडा समिति त पुरानो अवस्थामा छैन, अहिले त वडाको स्वरूपै फेरिएको छ, गाउँपालिकाको स्वरूपै फेरिएको छ, नगरपालिकाको स्वरूपै फेरिएको छ, प्रदेश सभा चाहिँ निर्वाचन क्षेत्र बनेको छ, प्रतिनिधि सभाको निर्वाचन क्षेत्रको भूगोल परिवर्तन भएको छ होइन, त्यसको आकार परिवर्तन भएको छ होइन। अब जिल्ला समितिलाई हिजोको अवस्था जस्तो शक्तिशाली बनेको अवस्था छैन, त्यो समन्वय समितिका रूपमा विकास भएको छ। अब हाम्रो छुट्टै नेपालमा 7वटा प्रदेश छ, हिजो हाम्रो 14वटा अञ्चल थियो, अहिले 7वटा प्रदेश छ।
अहिले 77 जिल्ला भएको छ फेरि यहाँ।
हो, त्यस कारणले नेपालको संरचना नै बदलिसकेपछि हामी पुरानो संरचनामा पार्टीलाई राखिराखेर हामीले सङ्गठन बनाउन सक्दैनौँ। त्यसैले चाहिँ नेपालको संविधानले जे व्यवस्था गर्यो त्यो व्यवस्था मुताबिक अगाडि बढ्न अहिलेको मुख्य विषय हो र त्यो बाध्यता संविधानकै कारणले बनाएको छ। अब कोही कसैले पनि मैले चाहिँ केन्द्रीकृत संरचना अनुसारै पार्टी चलाउँछु, म त्यही अनुसार अभ्यास गरेर नेता हुन्छु भनेर त्यो सम्भव हुने कुरै छैन। त्यसमाथि कस्तो छ भने जस्तै संविधानले 33% महिला भनेको छ। अब पार्टीभित्रका महिला नेत्रीहरूले, नेताहरूले त्यो कुरा उहाँहरूले उठाउनुहुन्छ होइन, पार्टीको नेतृत्वलाई त्यसअनुसार दबाब दिनुहुन्छ होइन। अब विभिन्न चाहिँ क्लस्टरभित्रका नेताहरूले त्यो अनुसार जवाब दिनुहुन्छ। नेतृत्वलाई पनि पार्टी लोकप्रिय बनाऊ भन्ने त हुन्छ नि, लोकप्रिय बनाऊ, पार्टी ठुलो बनाऊ, त्यो ठुलो पार्टीको नेता हुँ भन्ने हुन्छ। त्यस कारणले चाहिँ नेपालको संविधानले व्यवस्था जे गरेको छ त्यो व्यवस्थालाई हुबहु कार्यान्वयन नगरेसम्म पार्टी सशक्त हुन सक्दैन। त्यो सशक्त पार्टी निर्माण गर्ने आकाङ्क्षा र सँगसँगै संविधानले चाहिँ गरेको व्यवस्थाका कारणले भएको बाध्यता, यो दुवै कारणले चाहिँ अब पार्टीका नेताहरू सङ्घीयतामा जाने कुरामा अलमल गर्नुहुन्न। त्यसमाथि नेपाली कङ्ग्रेसले, हाम्रो लिडरहरूले सङ्घीयताका बारेमा, त्यसको मूलभूत सिद्धान्तका बारेमा अब्जेक्सन गरेको, नमानेको, हाम्रो पार्टीभित्र असहमति भएको स्थिति छँदै छैन। तर पार्टीको स्वरूप त्यस्तो निर्माण गर्ने कुरामा केही ढिलो भएको हो, त्यो म स्वीकार्छु। तर ढिलो हुँदा हुँदै पनि नेपालका सबै पार्टीहरूभन्दा सबभन्दा अगाडि काङ्ग्रेस सङ्घीयताको स्वरूपलाई अगाल्न जाँदैछ।
त्यसकारण अरूसँग तुलना गर्दा ढिलो भएको भनेर म मान्दिनँ। तर नेपालमा संविधान जहिले जारी भयो, जारी भएको मितिदेखि आजसम्म पनि त्यो अनुसारको आकार र स्वरूप निर्माण नहुने कुरा चाहिँ छिटो भएको होइन, ढिलै भएको हो। तर पनि हामीले अब यो प्रक्रिया अगाडि बढेको छ, त्यो प्रक्रियालाई कार्यान्वयन गर्नका निम्ति हामीले कार्यक्रमहरू बनाएका छौँ। विधानमा
जस्तै पार्टीभित्र गुट र उपगुटको राजनीति चलिरहँदा तपाईँहरूले चाहिँ विधान मसौदा समिति बनाएर चाहिँ नयाँ संरचनामा जाने पाइला अगाडि सारिसकेपछि गुट उपगुट त्यहाँ देखिराखेका छौँ कि छैनौँ हामी?
होइन, सङ्घीयताको स्वरूपमा पार्टीलाई ढाल्ने भन्ने विषयमा कसैको पनि असहमति छैन। तपाईँले भन्नुभएको जस्तो कुनै गुटको पनि असहमति छैन, त्यो कुरा सबैले स्वीकार गर्नुभएको छ। सङ्घीयताको स्वरूपमा ढाल्दै गर्दा त्यसको आकार कस्तो हुने, सानो हुने, ठुलो हुने, प्रतिनिधित्व कतिजनाको गर्ने, मनोनित गर्ने कि निर्वाचित गर्ने कि होइन, अब यी विषयहरूमा अलिअलि त्यहाँ चाहिँ भनौँ न कुरा नमिलेको अवस्था हुनसक्छ, छलफलको विषय भएको हुनसक्छ। तर पार्टीलाई सङ्घीयताको स्वरूपमा लिएर जाने विषयमा त्यहाँ कुनै अन्तर्विरोध छैन होइन। त्यहाँ मुख्य कुरा चाहिँ के छ भने मूल नेतृत्वलाई छिटो सङ्घीयताको स्वरूपमा पार्टीलाई लिएर जानुपर्छ भनेर दबाब दिइरहेको अवस्था छ। जस्तै प्रान्तीय समिति हाम्रो अहिलेसम्म किन बनेन होइन, त्यो प्रान्तीय समिति छिटो बनाउनुपर्छ भनेर हामीले पार्टीभित्रै बारम्बार मिटिङमा धेरैले भनिरहेको अवस्था छ। त्यसकारणले सङ्घीय स्वरूपमा पार्टीलाई लाने विषयमा अन्तर्विरोध कहीँ छैन। बरु त्यसलाई हाम्रो पार्टीलाई मास बेस बनाउने कि काडर बेस बनाउने होइन, हाम्रो पार्टीका अरू मूलभूत सिद्धान्तहरूलाई कसरी समय सापेक्ष बनाउने भन्ने बारेमा अब एउटा भातृ सङ्गठनमा काम गरिरहेको मान्छे अर्कोमा गर्न पाउने कि नपाउने होइन, अब त्यो चाहिँ सदस्यताको तह हुन्छ नि, क्याटेगोराइजेसन, योभन्दा बढाउने कि घटाएर एउटै मात्रै बनाउने कि, यस्ता विषयहरूमा त्यहाँभित्र बहस छ। सङ्घीयतामा लानुपर्छ भन्ने विषयमा त्यहाँ कुनै बहस छैन। हामीले 8वटा चाहिँ तहको चाहिँ साङ्गठनिक स्वरूप निर्माण गरेका छौँ। भनेको सङ्घीयताले व्यवस्था गरे अनुसार सङ्घीय संरचनाभित्र रहेका सबै तहमा हाम्रो पार्टी कमिटी हुन्छ होइन। त्यसकारणले चाहिँ त्यो बारेमा कुनै मतभेद छैन, छिटो जानुपर्छ भन्ने कुरा मात्रै छ।
जस्तो उत्तमजी, आम रूपमा नेपाली कङ्ग्रेसलाई माथि चाहिँ लाग्ने आरोप के हो भने सबैभन्दा ठुलो लोकतन्त्रको चाहिँ दुहाई दिने पार्टी, लोकतान्त्रिक मूल्य मान्यतामा अडिग रहने पार्टी, लोकतन्त्र नै मूल मर्मर हो र सिद्धान्त हो भनेर चाहिँ आफ्ना भाषणहरूमा चाहिँ भाषण ठोक्ने पार्टी आन्तरिक लोकतन्त्रमा चाहिँ कहिले चाहिँ जीवित रहेनन् भन्ने जुन सवाल छ, अबको प्रक्रिया अगाडि बढिसकेपछि आन्तरिक लोकतन्त्रको लडाइँ पार्टीभित्रबाट सुरु हुन्छ फेरि?
होइन, आन्तरिक लोकतन्त्र चाहिँ तपाईँको हाम्रो जुन हाम्रो विधानले निर्दिष्ट गरेकामा आन्तरिक लोकतन्त्रको अभ्यास नभएको पटक्कै छैन, अभ्यास भएकै छ। तर कुनै कुनै कुराहरूमा हाम्रो पार्टीको नेतृत्व अलिअलि चुकेको देखिन्छ। तपाईँको जस्तो जिल्ला समितिहरूलाई अधिकार दिएको थियो स्थानीय तह अथवा एउटा इकाइसम्मको चाहिँ टिकट वितरणको सन्दर्भलाई त्यहाँ दिएको थियो। बिचमा एकाएक तपाईँको केही जिल्लाहरूको विवादलाई देखाइएर फेरि सेन्ट्रलाइज गरियो होइन। ती केही कुराहरू सामान्य छिटपुट घटनाहरू छन्, त्यसलाई चाहिँ तपाईँको हामीले त्यस कुरालाई यस्तो हुनु हुँदैन भन्ने कुराहरू पनि उठाइरहेकै छौँ। तर तपाईँलाई म के स्पष्ट पार्न चाहन्छु भने हाम्रा पार्टी भित्रका अधिवेशनहरू महासमितिको जस्तो ढिलो भयो, अघि प्रदीपले भन्नुभयो नि, ढिलो भएका कुराहरूलाई चाँडो गर्नुपर्छ भन्नेमा हामी लागेका छौँ, पार्टी नेतृत्व पनि त्यसमा लागेको छ। तर केही हदसम्म सामान्य अलिकति काहीँ काहीँ चाहिँ तपाईँको केही विवादहरू निक्लेका ठाउँलाई देखाएर केही एउटा त्यही टिकट वितरणको कुरामा अलिकति समस्या देखियो बिचमा आएर। र आन्तरिक लोकतन्त्रको सन्दर्भमा अन्य पार्टीहरूले चाहिँ तपाईँको कागजी रूपमा अथवा बाहिर बोल्दाखेरि जुन किसिमले एउटा बनाइरहेका छन्, एउटा फ्रेम बनाएर उहाँहरूले दिनुहुन्छ, त्यसमा लुटपुटिएको जस्तो तपाईँहरूले पनि गर्नु भएन, अन्यले पनि गर्नु भएन। तर हाम्रो पार्टीले जो गर्छु भनेको छ, जो हाम्रो विधानमा छ, जो पार्टीले गर्छु भनेको छ, त्यसलाई चाहिँ मिहिन ढङ्गले केलाएर तपाईँको गरेको अवस्था हो। जस्तो अहिले नै तपाईँको जो प्रदेशको संरचनामा हाम्रो त प्रदेशमा कोही पनि एउटा पनि प्रदेश हाम्रो पार्टीको छैन, सबै अहिलेको सत्ताधारी पार्टीकै छ, एउटा मात्रै, त्यो पनि उहाँहरूलाई समर्थन गरेको पार्टीको नेतृत्व छ होइन। हिजै तपाईँले पोखरामा 2-3 दिन अगाडि मुख्यमन्त्रीहरूको भेलाले गरेको कुरा हेर्नुभयो होला, उहाँहरूकै नेताहरू असन्तुष्ट हुनुहुन्छ। तपाईँले भन्न खोज्नु भएको चाहिँ नेकपासँग जोडेर पनि होला हामीलाई होइन। तर के हो भने नेपाली कङ्ग्रेसले एउटा चाहिँ जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनुपर्छ भन्ने सन्दर्भमा केही ढिलो भएको हुनसक्छ।
त्यसलाई चाहिँ हामीले परिपक्व ढङ्गबाट, परिष्कृत ढङ्गबाट, अब अघि प्रदीपजीले भन्नुभयो हाम्रो अहिले छलफल भइरहेको पार्टीको तल्लो इकाइसम्म उहाँहरूले चाहिँ कस्तो खालको बनाउनुपर्छ, कसरी जानुपर्छ। हिजोको पार्टीको अवस्था अहिले होइन नि त, अहिले त पुरै संविधान परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो। यसलाई चाहिँ तपाईँको जरासम्म पुर्याउनका निमित्त अलिकति गम्भीर भएर चाहिँ लाग्नुपर्छ, त्यो कारणले अलिकति ढिलो भएको हो। त यो भन्दै गर्दा पार्टीको नेतृत्वले ठ्याक्कै चाहिँ तपाईँको हुबहु तपाईँको कार्यान्वयन गरेको अवस्था भएन। त्यही कुराहरूको आवाज त उठिरहेकै छ। त्यो भनेको के हो भने आन्तरिक लोकतन्त्रको अभ्यास पनि हो। त्यसलाई गुट उपगुटमा चाहिँ विभाजन गरेर त्यसलाई उचाल्नु हुँदैन।
त्यही त कङ्ग्रेस चाहिँ एउटा चाहिँ रुखछापको कङ्ग्रेस मात्रै देखिन, त्यहाँ चाहिँ विभिन्न चाहिँ नेताहरूको कङ्ग्रेस चाहिँ देखियो।
होइन, पार्टी चलाउन, पार्टी एउटा पुरानो पार्टी हो, ठुलो पार्टी हो, तपाईँको त्यसभित्रमा विभिन्न विचारहरू आउन सक्छ। जस्तो यसैमा पनि जिल्लालाई बलियो बनाउने कि अथवा तपाईँको वार्ड तह आएर फेरि क्षेत्र प्रादेशिक क्षेत्रलाई गर्दै जाने कि, यो विषयमा उहाँहरूको आन्तरिक छलफलमा कुराहरू उठ्नुलाई स्वाभाविक कुरा हो,
ठिक छ, तपाईँको तर्कसँग केमा चाहिँ विचारको चाहिँ बहस चाहिँ पार्टीभित्र, एउटा जीवन्त पार्टीभित्र हुनु स्वाभाविक हो, वैचारिक द्वन्द्व हुनु एकदम ठिक हो, फरक मत आउनु एकदम ठिक हो।
स्वाभाविक हो, त्यो ठिक हो।
तर फरक मत आएकै भरमा, फरक मत राखेकै सन्दर्भलाई राखेर पार्टीका नेताहरूमाथि चाहिँ एकले अर्कालाई चाहिँ पेल्ने, एकले अर्कालाई चाहिँ तलमाथि गर्ने जुन परिपाटी देखिन्छ, आफ्ना कार्यकर्तालाई पोस्ने, अर्का कार्यकर्तालाई पेलेर जाने र समग्रमा त्यसको प्रभाव चाहिँ समष्टिगत पार्टीमाथि पर्ने, त्यही कारण त हो नि, होइन र?
सामान्य त्यसलाई नकारिहाल्न चाहिँ म सक्दिनँ। किन भन्नुहुन्छ भने मैले अघि अलिकति जोड्न चाहेँ नि, पार्टीको नेतृत्व तहले जो स्थानीय निकायहरूको टिकट आफू कहाँ ल्याएर बाँड्यो, त्यसमा के हुन्छ भने एउटा केन्द्रीय सदस्य अथवा त्यहाँ टिकट बाँड्न बसेको बडीले तपाईँको वार्डमा कसले जित्छ भन्ने कुरा थाहा पाउँदैन। त्यहीँको जिल्ला समितिले थाहा पाउने हो, त्यहाँको जिल्ला सदस्यले थाहा पाउने हो। र उहाँ त्यति बेर त्यो समितिले चाहिँ तपाईँको संसदीय समितिले सिफारिस मागेको भए अलि सहज हुन्थ्यो। तर के भने सिफारिस चाहिँ तपाईँले नै त्यहीँ टुङ्ग्याउनुहोस् भन्यो, पछि केही विवादहरू भएका ठाउँको कुरालाई माथि ल्याउन खोजियो, तर पछि एकमुष्ट सबै फेरि माथि आयो। माथि आउँदै गर्दा स्वाभाविक रूपमा केही नेताहरूले चलखेल गर्न खोज्नुभयो, त्यसले गर्दा पनि हाम्रो यो परिणाम आयो। त्यो परिणाम आइसके पछाडि त स्वाभाविक रूपमा नेतृत्व झस्केको त छ नि त, अहिले झस्केको छ। त्यसैले अब
मेरो अर्को प्रश्न पनि कहाँ थियो भने चुनावमा हार जित हुनु एउटा पाटो हो, निर्वाचन हो, कहिले चाहिँ ठुलो हुनु कहिले सानो हुनु त्यो बहसको विषय हुँदै होइन। तर पार्टी हार भएको के कारणले हो, स्वयं नेतृत्वले त्यसको जिम्मेवारी बोध गरेको देखिएन।
त्यसको नेतृत्वले जिम्मेवारी चाहिँ तपाईँको आफ्ना हैसियत अनुसार, आफ्नो हैसियत अनुसार जिम्मेवारी लिने भन्ने कुरा नेतृत्वले भनिसकेकै अवस्था पनि हो। तर के चाहिँ हो भन्नुहुन्छ भने जति चाँडो, अघि पनि भन्यो नि, जति छिटो चाहिँ तपाईँको जुन स्पिडमा कङ्ग्रेस बढ्न पर्थ्यो त्यो स्पिडमा नबढेको स्वीकार हामीले गरिसक्यौँ। तर के छ भन्नुहुन्छ भने आन्तरिक लोकतन्त्रको अभ्यासलाई तपाईँको कङ्ग्रेसभित्र एकदमै यो गुट उपगुटका कारणले अस्तव्यस्त भयो भन्ने कुरा चाहिँ जो चर्चा परिचर्चा बाहिर गरिन्छ त्यो पटक्कै होइन। एउटा पार्टीभित्र विभिन्न चाहिँ गुट उपगुट अथवा विभिन्न विचारहरू हुन सक्छन्, त्यसलाई व्यवस्थापन गरेर नेतृत्वले जानै पर्छ। त्यो गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने नेतृत्व तहमा पुगेका मान्छे नेताहरूको केही कमी कमजोरी भएको होला, तर त्यसलाई सच्याएर अब चाहिँ तपाईँको के भने नयाँ ढङ्गबाट नयाँ व्यवस्था अनुसार अन्तर्गत जानुपर्छ भनेर हाम्रो पार्टीको विभिन्न इकाइहरूमा अहिले व्यापक छलफल भइरहेको अवस्था हो। मलाई जहाँसम्म लाग्छ यो प्रश्न तपाईँले अब हाम्रो चाहिँ महासमितिको बैठक पछाडि धेरै ठुलो रूपमा उठाइराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
प्रदीपजी, प्रदीपजी, मैले चाहिँ अर्को प्रश्न राख्नु पर्दा चाहिँ के भयो भने काङ्ग्रेसभित्र चाहिँ एउटा चाहिँ एकदमै चाहिँ चलिआएको र भनिने गरेको आरोप लाग्ने गरेको छ, टिके प्रथालाई चाहिँ अझै पनि कङ्ग्रेसले चाहिँ छोडेका छैनन्, चाहे भातृ सङ्गठनको नेतृत्व होस् वा पार्टीभित्रै पनि कतिपय पदहरूमा चाहिँ टिका लाएर जुन टिके प्रथाको जुन चलन चल्ती काङ्ग्रेसमा रहिआएको छ, अबको नयाँ संरचनापछि चाहिँ त्यो कल्पना गर्न सकिन्छ कि फेरि त्यही पुरानै निरन्तरता?
मतलब हाम्रो समस्या भनेको चाहिँ जे हामीले विधानमा लेखेका छौँ त्यो लेखेको कुरालाई 100% कार्यान्वयनमा ल्याउन सकेका छैनौँ। काहीँ कतै कहिलेकाहीँ त्रुटिहरू हुने गरेका छन्। अब कहिलेकाहीँ हुने त्रुटि चाहिँ जीवन्त हुँदो रहेछ, सधैँभरि त्यो कुरा उठिरहँदो रहेछ, होइन? त्यसैले त्रुटिरहित भएर प्रक्रियाले जे निर्धारण गरेको छ त्यसअनुसार मात्रै अगाडि बढ्नु पर्दो रहेछ।
अब हाम्रो जस्तो पार्टी हामी चाहिँ त्यो जनवादी केन्द्रीयता पनि विश्वास गर्दैनौँ होइन, हाम्रो चाहिँ एकदम हेडक्वार्टर पनि हुँदैन होइन। हाम्रो विधानले हाम्रो प्रक्रियाभित्र जे जे व्यवस्था गरेको छ त्यसलाई हुबहु कार्यान्वयन गरेर हामी अगाडि बढ्ने हो। त्यसैले अघि उत्तमजीले भन्नुभएको जस्तो त्यो सन्दर्भमा कहीँ कतै कहिलेकाहीँ प्रश्न उठाउने परिस्थितिहरू देखिएको छ। त्यसले चाहिँ दुईटा कुरा, एउटा नेतृत्वलाई सचेत पनि बनाएको छ, दोस्रो कुरा हामीले ती मामिलाहरू बाहिरबाट मात्र होइन ती प्रश्नहरू उठेका, भित्रै पनि त्यो उठेको छ होइन। त्यसैले त्यो भित्रै पनि उठेको प्रश्नले हामीलाई सचेत हुनका निम्ति एउटा चाहिँ बाध्य बन्ने बनाउने एउटा परिस्थिति बनेको छ जस्तो मलाई लाग्छ। त्यसैले हिजोको जस्तै गरी चाहिँ समस्याहरू देखिने अवस्था अब आउँदैन। हामीले पार्टीलाई सकेसम्म खुल्ला बनाउनुपर्छ, एउटा मासबेस पार्टीका रूपमा यसलाई हामीले विकास गर्नुपर्छ र सँगसँगै हामीले यसका प्राथमिकताहरू बदल्न जरुरी छ। हिजो नेपाली कङ्ग्रेस लोकतन्त्रका लागि होइन, अब लोकतन्त्रका लागि मात्रै काङ्ग्रेस होइन, काङ्ग्रेस समृद्धिका लागि, नेपालको विकासका निम्ति, यहाँको बेरोजगारी अन्त्य गर्नका निम्ति, यहाँ युवाहरूलाई रोजगारी दिनका निम्ति र नयाँ चिन्तन विचार सहितको जनशक्ति उत्पादन गर्नका निम्ति भनेर हामीले आफ्ना प्राथमिकताहरू थप्न जरुरी छ। त्यो थप्ने परिस्थिति हामीले बनायौँ र सङ्गठनलाई एकदम आधुनिक ढङ्गबाट अगाडि लिएर जान सक्यौँ र एकदम पूर्ण लोकतन्त्रको अभ्यास गर्ने होइन। हिजो हाम्रो देशमा चाहिँ व्यवस्था परिवर्तनका निम्ति लड्नु पर्यो, त्यो सबै परिवर्तनको निम्ति लडिने आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्यो। यहाँभित्रको सङ्क्रमण अन्त्य गर्नका निम्ति लड्नु पर्यो, त्यसको नेतृत्व पनि काङ्ग्रेसले नै गर्यो। तर मलाई लाग्छ अब ती विषयहरू प्राथमिकतामा छैनन्, हिजोको जस्तै जटिल अवस्थामा छैनन्। त्यसकारण अब हामीले प्राथमिकतामा अरू विषयलाई जोड्न जरुरी छ।
त्यही त, कङ्ग्रेस चाहिँ कहाँ अल्झिएको छ भन्ने प्रश्न पनि आम चाहिँ स्थानीय कार्यकर्ताको छ। स्थानीय कार्यकर्ताहरूले नै सोधिराखेका छन्, कङ्ग्रेस कहाँ छ? सडकमा छ, सदनमा छ, प्रतिपक्षीमा छ, वा पार्टीलाई सुदृढ गराउनको लागि चाहिँ कङ्ग्रेस लागि परेको छ, गृह कार्यमा छ?
मतलब त्यसमा दुईटै कुरा छ। हेर्नुहोस्, अहिले चाहिँ हामीलाई प्रतिपक्षीय भूमिकामा सशक्त नदेखिने अथवा देखिएन भन्ने टिप्पणी पनि हाम्रो माथि छ। अर्को कुरा एकदम समयभन्दा पहिल्यै विरोधमा उत्रियो भन्ने अर्को टिप्पणी पनि छ। 5 वर्षका लागि आएको सरकारलाई काम गर्न नदिएर चाहिँ काङ्ग्रेसले चाहिँ बाधा
प्रतिपक्षीको भूमिका सरकारको विरोध मात्रै गर्ने होइन, आम जनताले भोगेको समस्यामाथि सदनमा चाहिँ सशक्त रूपमा आफ्ना आवाज बुलन्द गर्नु पनि प्रतिपक्षीको भूमिका हो।
होइन, त्यही आवाज बुलन्द गर्न हामीले खोजिरहेका हौँ होइन। तपाईँले जे भन्नुभयो होइन, जस्तै चाहिँ सबै कुरा सरकारसँगै गएर ठोकिन्छ, कार्यकारीसँगै गएर ठोकिन्छ, भिसीलाई कठालोमा समातेर
राजीनामा माग्ने कुरा होइन, प्रतिपक्षीले हरेक विषयवस्तु उठाएर राजीनामा दियो भन्ने होइन हो।
होइन, हामीले राजीनामा त हामीले मागेकै छैन। हामीले एकदमै आज तपाईँ कङ्ग्रेस प्रतिपक्षमा कस्तो अवस्थामा छ, 48 सालमा एमाले प्रतिपक्षमा कस्तो अवस्थामा थियो, हामीले कहीँ रेलिङ भत्काउन गएका छैनौँ, हामीले चाहिँ कहीँ तोडफोड गरेका छैनौँ, हामीले चाहिँ जुलुसै पनि निकालिसकेका छैनौँ। हाम्रो भनाइ चाहिँ के हो भने हामीलाई पनि थाहा छ, हामी संसदीय व्यवस्था मान्ने सिद्धान्त बोकेको पार्टी हो। यो सरकार 5 वर्ष टिक्छ होइन, यो सरकारलाई ढलाउने हामीसँग कुनै त्यस्तो अचुक उपाय छैन, सङ्ख्या छैन। त्यसैले 5 वर्ष टिक्दै गर्दा यो सरकारलाई असफल गराउनुपर्छ, यो सरकारले काम नगरिदियोस् भनेर हामीले चाहिँ भगवान्लाई लड्डु चढाएका पनि छैनौँ। राजनीति देश बनाउनका निम्ति हो। सरकारले काम गरेन, ओली सरकारले काम गरेन भने ओली मात्रै असफल हुने होइन, यो व्यवस्था पनि असफल हुन्छ होइन। आज हामीले गणतन्त्र ल्यायौँ, जनताको प्रतिनिधिहरू निर्वाचित भएर बनेको संविधान सभाले ल्याएको संविधान हो। यो संविधान समावेशी छ, यो संविधानले चाहिँ विभिन्न पक्षलाई समेटेको छ, आजसम्म बनेका सबै संविधानभन्दा प्रगतिशील छ। त्यसकारण हामी त बहुदलीय लोकतान्त्रिक पक्ष के अरे व्यवस्थाको पक्षपाती हौँ। त्यसैले यो संविधानले यो व्यवस्थालाई आत्मसात गरेको छ। त्यसकारण हामी यो व्यवस्था अथवा यो अहिलेको राजनीतिक व्यवस्थाले डेलिभर गर्न सकोस् भन्ने हामी चाहन्छौँ। त्यसले ओलीजी सफल भएको देखिन्छ भने पनि हामीलाई कुनै आपत्ति छैन। उहाँ एकदम महान पुरुष बन्न सक्नुहोस् होइन, समयले त्यस्ता पुरुषहरू जन्माउनुपर्छ होइन। त्यसकारण उहाँ असफल हुँदै गर्दा व्यवस्था असफल हुन्छ, हामीले लामो समय गरेको सङ्घर्ष अर्थहीन हुन्छ। त्यसकारण हामीले हिजो जे भन्दै आयौँ त्यो भनेका कुराहरू सार्थक भन्न जरुरी छ। हामीले उहाँलाई रेल ल्याउने कुराको विरोध गरेको होइन, होइन, हामीले उहाँले पानी जहाज ल्याउने कुराको विरोध गरेको होइन, हामीले उहाँले हावाबाट बिजुली निकाल्ने कुराको विरोध गरेको होइन, हामीले उहाँले घर घरमा ग्यासको पाइप पुर्याइदिने कुराको विरोध गरेको होइन। छिटो गर्नुहोस्, त्यसअनुसारको योजना बनाउनुहोस्। तपाईँका कुराहरू त सबै भाषणमा मात्रै सीमित भए। रेल ल्याउने कुरा गर्नुहुन्छ, त्यसको आर्थिक उपाय के हो?
त्यसको प्राविधिक विषय के हो, त्यो कुरा त हामीले जान्न पाउनु पर्यो नि त। सरकारको योजनाभित्र त सबै कुरा आउनु पर्यो नि त, होइन? कोशी नदीमै पानी जहाज चढ्ने, पुरै मालवाहक जहाज आउने कसरी हो, त्यो कुरा हामीले जान्न पाउनु पर्यो। त्यसकारण योजनाबद्ध ढङ्गबाट उहाँहरूका विषयहरू आउनु पर्यो भनेर हामीले भनेका हौँ। यो कुरामा हाम्रो कुनै विमति छैन, नयाँ कुरा हुन जरुरी छ। तर उहाँले फेरि मेलम्चीकै काम गऱ्यौँ भनेर उपलब्धिमा त्यही मात्रै हाल्ने, होइन? मुगलिनदेखि नारायणघाट सडक हामीले बनाएको भनेर भन्ने, उहाँको सिग्नेचर प्रोजेक्ट चाहियो के, उहाँले नै इनोभेट गरेको नयाँ कुरा चाहियो, सृजनशील काम चाहियो।
त्यसको लागि त समय लाग्छ नि, ओभर the नाइट हुँदैन नि।
हो, डेफिनेट होइन, समय लाग्छ, तर योजना कल्पना गर्ने कुराका लागि त समय पुगेन र। हामीले रेल ल्याउने कुराको आर्थिक पक्ष यसरी म्यानेज गर्छौँ, रेल ल्याउने कुराको प्राविधिक पक्ष हामीले आजै काठमाडौँमा रेल आउँछ कहाँ भनेका छौँ, अझै 5 वर्ष आउँदैन। तर रेल आउने विस्तृत योजना त जनतालाई बुझाउन मिल्ने, बुझाउन भ्याइने समय त भइसकेन। त्यसकारण त यो त कस्तो हो भने निर्वाचनमा मत लिनका निम्ति मात्रै उहाँहरूले गर्नुभएको।
त्यही त, तपाईँहरू पनि चुनाव ताका तपाईँहरूको पनि अल्टिमेट डेस्टिनेसन भनेको समृद्धि नै थियो नि, होइन र?
त्यसकारण डेफिनेटली
अझै पनि तपाईँहरू भनिरहँदा सरकार चाहिँ समृद्धिको बाटोमा अगाडि बढिरहँदा होस्टेमा हैसे थप्ने काम हो नि, तर कतिपय केसहरूमा चाहिँ खिसिट्यु गर्ने काम त भइराखेको छ नि त।
होइन, हामीले उहाँहरूको काममा कहीँ बाधा अडचन पुर्याएका छैनौँ, होइन? वीर हस्पिटलबाट डाक्टर बोलाएर त्यसलाई अनावश्यक सिफारिस गर भनेर भन्नुभयो र त्यस्तोमा समर्थन गर भनेर भन्नुभयो भने हाम्रो त्यो सम्भव छैन, होइन? तपाईँको चाहिँ बलात्कारको घटना भयो, सरकार नै अपराधीहरूलाई संरक्षण गर्न लाग्छ भने त्यसमा समर्थन खोजेर प्राप्त हुने विषय भएन। हेर्नुहोस्, त्यसैले हामीले उठाएका कुनै पनि विषय गलत छैनन्। सरकारले गलत काम गर्यो, त्यसमा खबरदारी गर्न मात्र खोजेको। हामीले त्यो खबरदारी गर्दा यहाँको समृद्धि र विकासमा अवरोध खडा गर्यो भन्नु त त्यो त एकदम हास्यास्पद कुरा हो। त्यसकारण हामीले कुनै पनि उहाँहरूको सकारात्मक काम, यो सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई हामीले ताली बजाएर समर्थन गरेको होइन। आजसम्म कुनै अपोजिसनले गरेको छ? उहाँहरू अपोजिसनमा बस्नु भएको होइन। नेकपा तत्कालीन नेकपा माओवादीले, तत्कालीन नेकपा एमालेको अर्थमन्त्रीले चाहिँ बजेटको ब्रिफकेस बोकेर जाँदा उहाँहरूले थुतेर फुटालिदिएको होइन। संविधान सभाभित्र चाहिँ पुरै चाहिँ कुर्सी उचालेर एकले अर्कालाई हानेको होइन। त्यस्तो काम हामीले त कहिले पनि गर्दैनौँ। त्यसका
केही गर्दैन भन्नुहुन्छ, तर विरोध चाहिँ जारी राख्नु भएको छ नि।
होइन, विरोध त डेफिनेटली तपाईँका कार्यक्रममा मैले अहिले जे कुरा भनिरहेँ नि त्यो के विरोध हो? हामीले के भन्यौँ भने तपाईँको नयाँ योजना आउन जरुरी छ, हामी तपाईँको योजना व्यावहारिक छ भने हामी त्यसलाई समर्थन गर्छौँ।
त्यही त, त्यो सडकबाट माग्ने होइन नि, त्यसको लागि त तपाईँ प्रतिपक्षी भइरहँदा चाहिँ बसेर प्रधानमन्त्रीज्यूसँग पनि बहस गर्न सकिन्छ नि यो विषय।
होइन, प्रधानमन्त्रीज्यूसँग बहस गर्न हामीले कहाँ छोड्यौँ? होइन, प्रधानमन्त्रीज्यूलाई महँगी बढ्यो भनेर हामीले संसदमा भन्यौँ। उहाँले चाहिँ मेरो बाजेको पालामा 90 रुपियाँ तोला सुन पाइन्थ्यो, अहिले खोजेर त पाइँदैन नि। प्रधानमन्त्री यसरी जवाफ दिन मिल्छ? फेरि मेरो भनाइ चाहिँ के हो भने प्रधानमन्त्रीज्यू तपाईँको दायित्व कङ्ग्रेस भन्ने पार्टीलाई गाली गर्ने होइन, होइन? तपाईँले पहिला त नेपालको राजनीतिमा एउटा सहकार्य गर्ने, सहमतिको वातावरण निर्माण गर्ने तपाईँले कोसिस गर्नुपर्छ। उहाँलाई अहिले पनि म नेपालको प्रधानमन्त्री होइन, विपक्षीकै मान्छे हुँ जस्तो लागिरहेको छ। उहाँकै भनाइबाट सहकार्य सहमति गर्ने परिस्थिति बिग्रिरहेको छ। एउटा पक्ष नेपाल कङ्ग्रेसलाई, बुद्धिजीवीलाई, पत्रकारलाई कसैलाई गाली गरेर नेपाल बन्ने होइन, होइन? यो उहाँको प्राथमिकताभित्र त्यो पर्नु हुँदैन। उहाँले त के हो भने नयाँ कुरा ल्याउनु पर्यो, होइन? नयाँ काम कसरी चाहिँ तपाईँको सिमराको एयरपोर्ट बन्न सक्छ, होइन? नेपालमा पूर्ण रूपमा अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेको एयरपोर्ट त्यही सिमराको मात्रै हो। यो सरकारले बजेट कति छुट्यायो त? त्यो बारेमा हामीले प्रश्न गर्न नपाउने। नेपालमा चाहिँ अहिले यत्रो वित्तीय आयोग बन्न यति ढिलो समय, वित्तीय आयोग बनाउन काङ्ग्रेसले कहाँ डिस्टर्ब गर्यो? यत्रो लामो समय किन लागिरहेको छ? कानुन जनताको पक्षमा कानुनहरू पास गर्न समय किन लागिरहेको छ? हामीले त यो पक्षमा असहयोग कहीँ गऱ्यौँ भने त्यो कुरा भन्ने हो नि।
वेल, म तपाईँसँग आउँछु। जस्तै उत्तमजी, आम रूपमा अहिलेको एक्सर्साइज हेर्दा सरकारले 6-7 महिनाको समयमा जे जति कामहरू गरे, संहिताको प्र्याक्टिस हेर्दा चाहिँ तपाईँहरूले चाहिँ कसरी बाहिर बसेर मूल्याङ्कन गर्दै हुनुहुन्छ?
अब हाम्रो प्रदीपजीले पनि एउटा पाटो त भनिसक्नुभयो। हाम्रो के छ भने यत्रो नयाँ चेन्ज पछाडि मुलुकमा यत्रो बहुमत ल्याएर 2/3 ल्याएको चाहिँ जोडघटाउ पुर्याएर सरकारमा आए पछाडि तपाईँको एउटा रोड म्याप बनाउनु पर्थ्यो उहाँले 5 वर्षका निमित्त। उहाँ त 5 वर्षको लागि थायी सरकार हो नि, त्यही भनेर उहाँले भोट पाउनु भएको। यहाँ उहाँलाई भ्रम होला, मैले भाषण गर्दै गर्दा, मैले बोल्दै गर्दाखेरि मेरो बोलीका भरमा, मेरो उचाइले, मेरो हाइटले यो भोट पाएँ भन्ने उहाँलाई भ्रम होला, त्यो भ्रम देखाउनुहुन्छ उहाँले। तर के कुरा हो भने 5 वर्षका लागि उहाँलाई सरकार बन्न पाए पछाडि यत्रो अधिकार सम्पन्न, उहाँ के का लागि अधिकार अहिले भनिराख्नु भएको छ भने विपक्षीलाई गाली गर्ने, कर्मचारीहरूलाई थर्काउने, व्यवसायीलाई थर्काउने, होइन, विभिन्न सेक्टरका मान्छेहरूलाई थर्काएर उहाँ चाहिँ के भने ठुलो मान्छे बन्न खोजिराख्नु भएको छ। तर उहाँले काम गर्नका निमित्त 5 वर्ष उहाँले खोइ कोसँग बसेर सल्लाह गर्नुभयो कि चाहे यातायातको क्षेत्रमा, चाहे अघि प्रदीपजीले भने जस्तो रेल ल्याउने कुरा होस्, हावाबाट बिजुली निकाल्ने जुनसुकै कुरा हुन्, ती कुराहरूका निमित्त उहाँले के भने एउटा विज्ञ टोलीसँग बसेर 5 वर्षमा सुरुवात कहिलेदेखि गर्ने, सम्पन्न कहिले गर्ने भन्ने त बनाउन सक्नुहुन्थ्यो नि उहाँले। त्यो केही गर्नुभएको छैन उहाँले। उहाँ अहिले पनि के गरिराख्नु भएको छ भने अहिले विपक्षीले फेरि हामीलाई काम गर्न दिएन भन्न चाहिँ उहाँ तयार हुनुहुन्छ, तर विपक्षी मान्न पनि फेरि तयार हुनुहुन्न। मिडिया मार्फत मैले सुनेको छु कि कङ्ग्रेस कहाँ विपक्षी हो अब भन्न पनि उहाँ पछि पर्नु भएको छैन। उहाँले त कङ्ग्रेस पार्टीलाई तपाईँको विश्वासमा लिएर उहाँ त अब सरकारको नेतृत्व गरिसक्नुभयो नि। हिजो चुनावभन्दा अगाडि उहाँले कङ्ग्रेसको विरोध गरेको जस्तो अहिले पनि विरोध गरिराखेर त उहाँले सरकार चलाउन सक्नुहुन्न, मुलुकलाई समृद्धतर्फ लान सक्नुहुन्न। त्यसैले हामी भनिरहेका छौँ अहिले उहाँ कुन बाटो हिँडिराख्नु भएको छ। अहिले हेर्नुहोस् त, उद्योगी व्यवसायीको कुरा सुन्नुहोस्, डरले उहाँहरू बोलिराख्नु भएको छैन। संसारका यस्ता जुन प्रकृति अथवा प्रवृत्तिमा अहिले ओली अगाडि बढिराख्नु भएको छ, संसारका धेरै देशका यस्ता शासकहरू तपाईँले हेर्नुहुन्छ नि, नचाहिने नचाहिने कुराहरू फैलाउने, ठुल्ठुलो कुरा गर्छु भन्ने अनि आफ्नो गति एकातिर लगाइराख्ने। न्यायालय उहाँले अछुतो छोड्न सक्नु भएन, तपाईँको प्राध्यापन क्षेत्र उहाँले अछुतो छोड्न सक्नु भएन। यद्यपि उहाँले विपक्षीलाई तर्साउनका निमित्त, व्यवसायीलाई तर्साउनका निमित्त, हरेक क्षेत्रलाई, मिडियालाई तर्साउनका निमित्त आवश्यक पर्ने चिजहरू उहाँ प्रधानमन्त्री हो, शक्तिशाली प्रधानमन्त्री हुँ भन्नुहुन्छ उहाँ। उहाँले देखेको सपना सबैले आज त्यही देखे भनेर हिँडिराख्नु भएको छ। तर धेरै चिजहरू उहाँले मान्छेलाई थर्काउनका निमित्त आफ्नो माताहतमा राख्नु भएको छ। कति भन्ने कङ्ग्रेसले यो कुराहरू, जुन कुरा उहाँलाई जरुरी थिएन, उहाँ एउटा स्पिडमा बढ्न पर्थ्यो।
कति सहज तरिकाले अगाडि बढ्छन् यो सरकार, अब कति सहज छन् सरकारका आगामी पाइलाहरू?
उहाँहरू आफै असहज भइसक्नु भएको छ। एउटा मिनिस्टरले प्राइम मिनिस्टरलाई आफ्ना योजनाहरू अथवा अफिसियल्ली डकुमेन्टहरू सुनाउन जान पर्यो भने 8 घन्टा कुर्न पर्छ अरे। उहाँसँग हामीले के अपेक्षा गर्ने? रातभरि पढ्नुहुन्छ अरे 2 बजेसम्म, उहाँ के पढ्नुहुन्छ अहिलेसम्म देखिएन नि हामीले। एउटा सेक्रेटरी, नेपाल सरकारको सेक्रेटरी आफ्नो मन्त्रालयको कुरा लिएर जाँदाखेरि तपाईँको 12 बजे 1 बजे राति भेट पाउँछ अरे। के गर्न खोज्नु भएको उहाँले? उहाँले केपी ओली भनेको चाहिँ एउटा भयङ्कर हो भन्न बनाउन खोज्नु भएको हो कि उहाँ यो मुलुकको समृद्धि गर्न खोज्दै हुनुहुन्छ कि सबैलाई तर्साएलाई उहाँले भिन्नै तरिकाले यो कब्जा गर्न खोजिराख्नु भएको छ? अहिले त तपाईँको 17 साल जस्तो, अहिले राजाको पालाको जस्तो 7 साल जस्तो, अहिले चाहिँ तपाईँको पञ्चायतको बेला जस्तो शासन आउनुलाई त सक्दैन।
हामी अन्त्यतिर छौँ, जस्तै अन्त्यतिर आइपुगेका छौँ, छोटकरीमा भन्नु, सरकारका आगामी पाइलाहरू, कदमहरू कतिको चाहिँ सरल तरिकाले अगाडि बढ्ला?
पटक्कै उहाँहरूको सरल छैन, किनभने यो मुलुकलाई समृद्धि दिन्छु भनेर उहाँले भोट ल्याएको हो, यो मुलुकलाई थायी सरकार दिन्छु भनेर उहाँहरूले भोट ल्याएको हो। उहाँले धेरै कुरा नबुझेर उहाँहरूले के बुझिराख्नु भएको छैन भने हामी कम्युनिस्ट पार्टीलाई इस्टाब्लिस गर्न नेपाली जनताले भोट हाले भनिराख्नु भएको छ उहाँहरू। र उहाँहरूले के पनि नबुझे हुन्छ भने हामीहरू नेपाली कङ्ग्रेसभन्दा धेरै भोट उहाँहरूले पाएको पनि होइन। जोड्नु होला नि, उहाँहरूले त भागभन्डा लगाएर 10तिरका के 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 जुटाएर उहाँले यो भोट पाउनु भएको छ। त्यही उहाँलाई चित्त बुझाउन आज समस्या परिरहेको होला। उहाँ किन समयमा भेट दिइराख्नु भएको छैन? उहाँले मन्त्रीसँग तपाईँले 5 वर्षका निमित्त के के कार्ययोजना बनाउँछ भनेर माग्नु भएको छ? पत्र पत्रिकामा सुन्न पाइन्छ मन्त्री हट्दैछन् अरे, डराउने, धम्क्याउने, हप्काउने काम उहाँकै मन्त्रीलाई उहाँले गरेको क्रियाकलाप चित्त बुझिरहेको छैन होला, हटाइदिनुहुन्छ भनेर उनीहरू बोलिरहेको अवस्था चाहिँ देखिन्छ। त्यसैले उहाँले गरेको आजसम्मको गतिविधि 5 वर्षमा मुलुकलाई एउटा ट्र्याकमा हिँडाउनुहुन्छ उहाँले देखाउन सक्नु भएन। अघि प्रदीपजीले भन्नुभयो, म अलिकति भनिहालौँ, प्रदीपजीले भनिसक्नुभयो नि 5 वर्षको रोडम्यापका निमित्त काम के के गर्छु भनेर उहाँले भन्नुभएको छ।
प्रदीपजी,
खालि हावामा गफ दिएर हुन्छ? हुँदैन नि। जस्तो विराटनगरमा पाइपबाट ग्यास बाल्न उहाँ कसरी जानुभयो, यो लज्जास्पद कुरा छैन। कसले निकालेको थियो, के गरेको थियो, जबरजस्ती गएर उहाँले त्यो पाइप चाहिँ गरेर आउनुभयो। के त भन्दा एउटा म्यासेज जान्छ उहाँ जनतालाई यत्रो हाइट लिएर यत्रो चाहिँ सरकार बनेको पार्टीको प्रधानमन्त्रीले जनता झुक्क्याउन चाहने ऊ केपी ओलीजीले चाहिँ सुरु गर्नुभयो घर घरमा ग्यास पुर्याउन भनेर उहाँ उद्घाटन गर्न जानुभएको होइन जबरजस्ती। त्यो अहिलेको नेपाली जनता लाटो छ, उहाँको पालाको अहिलेको तपाईँको सञ्चार जगत होइन नि। केपी ओलीले एउटा रेडियो बीबीसीमा सुनेको बेला अहिले छैन, कसले के गरिरहेको छ भन्ने प्रश्न बुझ्छन् र नेपाली जनताले छर्लङ्ग बुझिसकेको छ यो गफमै उहाँको कार्यकाल बिताउनुहुन्छ भन्ने।
प्रदीपजी, कति कङ्ग्रेसको भूमिका चाहिँ के हुन्छ अबको 5 वर्ष चाहिँ? यसरी नै कङ्ग्रेस चाहिँ आन्तरिक विषयवस्तुमै अल्झिराख्ने कि कङ्ग्रेसले चाहिँ पनि प्रतिपक्षीमा बसेर मुलुकलाई दिशा दिने?
मतलब एउटा मैले के कुरा आफ्नो प्रश्न गर्न चाहेँ भने अहिले यो सरकार नेपालको सबैभन्दा शक्तिशाली सरकार हो। बीपी कोइरालाले 2/3 ल्याउँदा त्यो बेलामा राजा महेन्द्रले बीपी कोइरालालाई असफल गराउन लागेका थिए। अहिले चाहिँ त्यस्तो स्थिति छैन। अहिले ओलीजीसँग 2/3 छ। भलै चाहिँ संविधानको कमा पनि परिवर्तन गर्न नचाहने ओलीजी संविधान पुनर्लेखन गर्नुपर्छ भन्ने उपेन्द्रजी किन मिल्नुभयो होइन? यस्तो दुई विपरीत धारतिर फर्किएकाहरू मिलेर 2/3 किन बनाए, त्यो पनि अब नकारात्मक ढङ्गले आशंका नगरौँ। तर उहाँहरू चाहिँ सरकारमा हुनुहुन्छ र त्यो सरकार शक्तिशाली छ। आज पहाडमा पनि आन्दोलन छैन, मधेसमा पनि आन्दोलन छैन, होइन? सबैको आकाङ्क्षा के छ भने समृद्धि मात्रै छ। त्यसैले यो सरकार बलियो छ, होइन? यो सरकारलाई अल्पमतमा छैन, यो सरकारलाई कसैले ढाल्दैन। अब यो कसैले ढाल्दैन भनेर निदाएर बस्ने कि हामीलाई यति बलियो चाहिँ नेपाल समृद्ध बनाउनका निम्ति बनाएका हुन् भनेर त्यो चुनौती सामना गर्ने गरी तयार भएर आउने। उहाँहरूले त्यो चुनौती सामना गर्ने गरी तयार भएर आउनु भएन भने के हुन्छ भने हामीले यो नयाँ संविधान ल्याइसकेपछिको व्यवस्था अलोकप्रिय भएर जान्छ, होइन? अन्य अन्य विभिन्न चाहिँ केन्द्रहरूबाट चाहिँ अँध्यारो कुनामा बसेर अहिले पनि षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्र गर्नेहरू सफल हुने स्थिति बन्न सक्छ। त्यसकारण हाम्रो आग्रह के हो भने पक्कै पनि यो सरकार असफल हुँदै गर्दा त्यसको विकल्प वैकल्पिक शक्तिका रूपमा काङ्ग्रेस देखिनुपर्छ। त्यसैले काङ्ग्रेसले, अपोजिसन पार्टीले यी विकृतिहरूलाई हटाउनका निम्ति, सरकारलाई सचेत बनाउनका निम्ति, सरकारलाई दबाब दिनका निम्ति, सरकारलाई ठिक ठाउँमा ल्याउनका निम्ति काङ्ग्रेसले जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ। सँगसँगै काङ्ग्रेसले अबका दिनमा नेपाल कसरी जानुपर्छ भन्ने सन्दर्भमा एउटा नयाँ स्पष्ट योजनाका साथ आउनुपर्छ। वैकल्पिक शक्ति काङ्ग्रेस छ भनेर सत्ताको असन्तुष्टि प्रकट हुन नदिने, होइन, नकारात्मक ढङ्गले प्रतिक्रिया आउन नदिने स्थिति बनाउनका निम्ति व्यवस्थामाथि नै प्रहार हुने स्थिति आउन
आशा गर्न सकिन्छ। तपाईँहरूले जुन मङ्सिर 5 गते महासमितिको बैठक बोलाउनु भएको छ, त्यो बैठकपछि कङ्ग्रेसको एउटा नयाँ रूप देख्न पाइन्छ?
होइन, त्यो त संरचनागत कुरामा धेरै विषयहरू परिवर्तन हुन्छन्। हाम्रो पार्टी एउटा स्पष्ट दृष्टिकोणका साथ अगाडि जाने सन्दर्भका निम्ति चाहिँ 14औं महाधिवेशनसम्म पर्खनुपर्छ। तर यो महासमितिको बैठकले संरचनागत रूपमा काङ्ग्रेसलाई सङ्घीयतावादी पार्टी बनाउँछ। हाम्रा स्वरूपहरू सम्पूर्ण रूपमा सङ्घीयताका आधारमा निर्माण हुन्छ र चाहिँ हामी गतिशील ढङ्गबाट अगाडि जानका निम्ति अब हामी वैधानिक समस्या अथवा वैधानिक व्यवस्था अपुग हुने स्थिति हाम्रो रहँदैन। एउटा नयाँ ऊर्जा, एउटा दृष्टिकोणका साथ हामी अगाडि बढ्छौँ।
हस् त, धन्यवाद दुवैजनालाई।
हजुर, धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्।